हुन्छ भन्दा तिनीहरूलाई
अब राजनीतिक दलका कार्यकर्ताले त सोसल मिडियाभरि अब अमेरिकै फर्किनको लागि सुझाव दिएका छन् रबि लामिछानेलाई, तपाईँ के भन्नुहुन्छ?
म त भन्छु फर्किनु हुँदैन।
निर्वाचन आयोगमा चाहिँ अब आम नेपालीहरू छ नि अब मुद्दा हाल्छन्। निर्वाचन अधिकारी छ नि चलखेल गर्ने, भोलि छ नि यो व्यथाले छ नि हामी चुप लगाएपछि सबै नेपाली 3 करोडलाई छ नि यही व्यथामा लान्छन्। अनि राजेन्द्र महतोको नागरिकताको छानबिन गरौँ त, अनुराधा कोइरालाको नागरिकताको छानबिन गरौँ त।
चुनाव लड्दा चाहिँ त्यो नागरिकताले हुने, यति मात्र मेरो प्रश्न होइन।
रवि लामिछानेको पनि कमजोरी चाहिँ देख्नुभयो तपाईँले होइन?
कमजोरी त उहाँको त्यो बेलामा नागरिकताको विषयमा मैले के कमजोरी देखेँ नि,
लुछातानी गरेको हामीले देखेका छैनौँ। हिजो त छ नि बाटोमा हामी त ए यो कुकुरहरू किन जुध्यो भनेर छुट्याउँथ्यौँ, तर अहिले न्यायालयमै छ नि जुदाजुद हुन थालेको छ।
कसले गर्ने त त्यो काम? रवि दाले हटाइदिए।
अब जनताले गर्छन्
रविदाले हटाइदियो, अब हामी जनताले गर्ने हो। अनुहार मात्रै चिनियोस्।
तर यो।
2 नम्बर प्रदेश आउन कतिजनाले त्यहाँ नागरिकता लिएको छ, हामी प्रमाणसहित देखाउँछौँ र त्यहाँ छ नि साइन गरेकोलाई चाहिँ अब कारवाही हुन्छ हुँदैन।
जनताको अदालत सबभन्दा ठुलो अदालत हो, जनताको न्यायालय सबभन्दा ठुलो न्यायालय हो। हामी सडकमा उत्रेर उहाँको लागि न्याय।
जनताको।
जुन तस्करीको काण्ड निस्किने भयो, ललिता प्रकरण निस्किने भयो, निर्मला पन्तको हत्याको निस्किने भयो, भागीरथको निस्किने भयो, होइन? यी सब हत्याकाण्ड अब गृहमन्त्रीले निकाल्छन् भने यिनीहरू छ नि थुरथुर भएर हिजो हेटौँडे छाप र याक छाप लगाएर आएको थिए, या अहिले बासमती र कालो चामलको भात मजाले खाछन् जनताको ट्याक्सले, त्यो भएर उनीहरू डर भएर उनीहरू छ नि अहिले रविलाई छ नि यो खेल खेले हो।
तपाईँहरू हिजो बेलुका पनि तपाईँहरूलाई प्रहरीले गिरफ्तार गरेको थियो, बेलुकै छोडेको थियो नि होइन? यो समाचारहरू पनि बाहिरका थिए नि।
हजुर, प्रहरीले छोड्यो, त्यसपछि हामीले गिरफ्तारपछि छोडिएपछि फेरि माइतीघर मण्डलामा आएर राति हामीले चाहिँ सर्वोच्च अदालत र हिजो फैसला गर्ने न्यायाधीशहरू जतिलाई श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ यहाँ।
हजुर
राति मैनबत्ती बालेर भुइँमा लेखेर होइन, त्यसपछि मात्रै गएको हामी राति 11-12 बजी घर गएको।
हजुर। अबको हेर्दाखेरि सरसर्ती हेर्दा अबको प्रक्रिया के होला? तपाईँहरू अब के गर्नुहुन्छ?
प्रक्रिया केही हुन्न, हामीले अहिले रविको ज्यान मात्रै राख्यो भने हामीले डराउनु पर्दैन।
हजुर
र अहिले रविलाई कस्तो हुँदो रहेछ गृह मन्त्रालयभित्रको प्लान भन्ने पनि बुझ्न दिए होइन।
हजुर
अब सबैभन्दा ठुलो कुरा विनोद चौधरी कतिवटा देशको नागरिकता लिएर हिँडेका छन्।
अह हजुर
विनोद चौधरी चल्ने, यही माइतीघर मण्डलामा बिस्कुन सुकाको निर्मला कुर्मीको हत्यारा संसदमा चल्ने होइन, अनि अफ्ताब आलमहरू चल्ने भनेको अब यसले एउटा नयाँ ट्रेन्ड के ल्याउँछ भने अब त रविहरूले पनि छोड्न हुन्न नि, जो जो लुकेर बसेका छन्।
हजुर सरिता गिरी। अह अह
यो देशका लागि एउटा फाइदाजनक पनि भएको छ।
हजुर
अहिले यही सत्ता अन्तिम होइन देशको होइन।
हजुर
अब यो बिचमा चाहिँ यस्ता विभिन्न रविको भन्दा 3 देश 4 देश 5 देशका नागरिकता लिएर व्यापारी दलालहरूले नेपाल सिद्ध्याउने काम गरेका छन्। त्यसमा मुख्य भनेको विनोद चौधरीहरू नै पर्छन् है।
हजुर
हो, यिनीहरूको खोजी गरे भने त एउटा नयाँ ट्रेन्ड हुन्छ नि देशमा। अब यिनीहरूले खोजी गर्नुपर्छ, यो मौका पनि हो।
अह
अब हिजो मेरो यति कुरा लुकिन्जेल म अरूको पनि छोडिदिन्छु भन्ने थियो कि लुकेको चाहिँ होइन। फेरि त्यो संविधानले व्यवस्था गर्दाखेरि नै पुरानो कुनै देशको नागरिकता त्यागेपछि स्वतः लागू हुनेछ भनेर मूल संविधानमा लेखिदिएको छ होइन।
अह
तिनका ऐनहरू 5 नम्बरका ऐनहरू कोट्याएर रविलाई त लाग्दो रहेछ मुद्दा, अरू सुजाता कोइरालाहरूलाई लाग्ने नलाग्ने, रेणु दाहालकै इन्डियाको नागरिकता छ लाग्ने कि नलाग्ने, अरूलाई नलाग्ने रविलाई मात्रै लाग्ने संविधान कस्तो संविधान हो?
अह अह
अब खोजीको विषय सुरु भयो नि त। यसका लागि रविले नागरिकता लिन गाह्रो कुरा छैन। तर एउटा कुरो यिनीहरूले कतिसम्म षड्यन्त्र गरेका छन् भने अब संवैधानिक रूपले रविले नयाँ नागरिकता लिएर पनि 3 महिना पर्खिनु पर्ने, त्यो बिचमा भरतपुरको निर्वाचन गराइहाल्ने र रविलाई कुनै हालतमा पनि प्रतिनिधि बन्न नदिने यिनीहरूको षड्यन्त्र। 3 महिनाभित्र भरतपुर निर्वाचन गराउँदैछन् अब है।
हजुर
विशेष कुरा चाहिँ हेर्नुहोस्, दिँदै नदिने यो कुरा चाहिँ निर्वाचनभन्दा अगाडि नै मैले भनेको थिएँ, रविले जित्नै नदिने, रविलाई जितिहाल्यो भने संसद भवन टेक्नै नदिने हामीले पुरा प्लान गराइसकेका छौँ 3 दलसँग भनेर चाहिँ यो राष्ट्रिय जनमुक्ति पार्टीका मानबहादुर समथिङ राई जस्तो लाग्छ, उहाँले सिडिओ कार्यालय अगाडि मलाई भन्नुभएको थियो, सुन्ने साथी धेरै हुनुहुन्छ क्या।
अह
ठ्याक्कै कहिलेदेखिको प्लानिङ भन्ने कुरा अहिले आएर हेर्नुहोस् न, युवराज सफल छन् नि, उनी यतिको हैसियतको मान्छे हुँदै होइन, अरूबाट परिचालित पात्र हो।
अह
तपाईँका पछाडि अर्को ग्याङ छ भन्दाखेरि को छ को छ भने ट्याक्कै हिजो फैसला भएपछि देख्नुभयो अदालतको गेटमा को रहेछ, बारका ग्याङहरू छन्।
हजुर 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 अह
हेर्नुहोस् है, चोलेन्द्रलाई फाल्ने ग्याङहरू छन् भनेको यी बारका भ्रष्ट पदाधिकारीहरू नेपालमा प्रधानमन्त्री को राख्ने उनको हितमा उनका मातहतका, सर्वोच्च अदालतको प्रधान न्यायाधीश को राख्ने उनको मातहतका, गृहमन्त्री को राख्ने तिनको मातहतका, बारका गुन्डाहरूले नेपालको सबै संयन्त्र चलाएको छ भन्ने त हिजो युवराज सफललाई एजेन्ट बनाएर पछाडि ब्याकफोर्समा बसेका निस्के नि ती।
हजुर
अस्ति जुत्ता कम भएछ भने कि मैले त हिजो त है, जुत्ता त्यसै खाएका रहेछन्।
अह जुत्ता कम अह
हिजो अन्तिममा गएर तिनीहरूको नक्कली पर्दा पछाडिको रूप त आएर देखाए, तर तिनले अझै थुकाइ खाने हो।
हजुर
देश कसरी चल्या रहेछ, यो काण्ड कसले चलाएको रहेछ भन्ने कुरा बारकै पदाधिकारी विदेशी सेटिङमा नेपाल बन्न नदिने बारको अखडाहरू, सर्वोच्च अदालतभित्रको यी न्यायाधीशहरूको, यी पुराना न्यायाधीशहरूको सेटिङहरू सबैलाई पुनः संरचना नगरिकन नेपाल बच्दैन। त्यो यो आन्दोलनले हामी त्यो उद्घोष गर्दै यो बार र सर्वोच्च अदालतको पुरै सेटिङ नै हामी परिवर्तन गर्ने गरेर आन्दोलन गर्छौँ। अब हुँदैन यस्तो राख्ने।
जस्तो कि अहिले पछिल्लो समय कस्ता समाचारहरू पनि निस्किए भने रबि लामिछानेको राहदानीको विषयमा पनि, जस्तो कि राहदानीको विषयमा पनि छानबिन गर्ने कुरा छन्। त्यो गरिसकेपछि रबि लामिछानेले राहदानीको विषयमा छानबिन गर्यो भने निर्वाचनमा भाग लिन पाउँदैनन् भन्ने कुरा पनि छन्, थाहा छ यहाँलाई?
यसो त्यो राजधानीको विषयमा त नागरिकता र राजधानी एउटै कुरा हो।
अह
नागरिकता अहिलेसम्म नचलेपछि त्यो राजधानीको विषय त्यसैसँग जोडिन्छ, अन्त दायाँ बायाँ जाँदैन।
अह हजुर
तर यिनीहरूको प्लानै के छ भन्दाखेरि राजधानीकै विषय जे उठाए पनि संविधान, मूल संविधानले व्यवस्था गरे अनुरूप विदेशी नागरिकता त्यागेको 3 महिनासम्म, 3 महिनापछि मात्रै राजनीतिक सहभागिता जनाउन पाइनेछ भनेर चाहिँ संविधानमा एउटा लेखेको छ।
हजुर
त्यो भएर यिनीहरूले अहिले रविले नयाँ नागरिकता लिएपछि 3 महिनाको समय पर्खेलान् कानुनी रूपमा।
अह
त्यो बिचमा नै चाहिँ भरतपुरमा निर्वाचन गराइसक्नका लागि प्रचण्ड र रेणु दाहालको यति ठुलो मात्रै अहिले त्यतातिर भइरहेको छ नि सेटिङ। अहिले भरतपुरमा घर भत्काएर रेणु दाहालले रबि लामिछानेको बदनाम गरिदिरहेछन् है।
हजुर
अब त्यहाँ ठुला ठुला सडक बनाइसकेपछि रेणु दाहालले मैले गरेको भन्छन्।
अह
आज कसले त्यहाँ हरेक विद्रोह भएको छ, गल्ली गल्लीमा विद्रोह भएको छ। भरतपुरमा के गरेको छ रेणु दाहाल आइकन 2-2 महिनामा 6-6 महिनामा सडकका मापदण्ड परिवर्तन गर्दै पोहोर एउटा बाटो बनाउने, फेरि अर्को वर्ष बजेट खाने ठाउँ आउँदैन, फेरि 1 मिटर बढाइदिने, फेरि अर्को बजेट खाने, फेरि 1 मिटर बढाउने, अर्को 2 वर्ष पछाडि फेरि बजेट खाने, मन परी मचाइरहेछ रेणु दाहालले।
अह
अनि अहिले पनि फेरि हेर्नु यति ठुला ठुला 16 मिटर बाटो फुटाइदिरहेछ के घर दायाँ बायाँ, मलाई गुहार मागेको छ क्या त्यहाँको जनताले।
अह
अनि बुझ्नुहोस् न त्यहाँ के भन्छन्, सङ्घीय उसले गरेको सडक विभाग हो, सङ्घीय सडक विभागले गरेको, केन्द्रीय सडक विभागले घर भत्काइन्जेल सडक विभाग देखाइदिने, सडक बनाएपछि पछि मैले ठुला सडक बनाएँ भन्ने भोट आउने बेलामा फेरि हेर्नुहोस् AP1 टेलिभिजनको प्रकाश सुवेदीले इन्टरभ्यू लिनुभएको छ।
अह हजुर
मैले पहिल्यै उहाँसँग जिज्ञासा राखेको थिएँ यो कुरामा है।
अह
भरतपुरमा रेणु दाहालले घर भत्काइदिँदैछिन् रे, अहिले चाहिँ रबि लामिछानेले भत्काएको भन्दैछिन् रे होइन, अनि सडक विभागले गरेको भन्दैछिन् रे।
अह अह
यो सडक ठुला भइसकेपछि विगतको जस्तो, विगतमा पनि भरतपुरका सडकहरू ठुला पहिल्यैदेखि, रेणु दाहाल त्यहाँ जन्मिनुभन्दा पहिलेदेखि भरतपुरका सडक ठुला छन्, मेयर भएर जन्मिनुभन्दा पहिले ती ठुला ठुला सडक बनाउनेमा ठाउँ ठाउँमा मेरो पनि हस्ताक्षर छ भरतपुरमा है।
हजुर
त्यहाँ चाहिँ गरेको पहिलेको जो नारायण सापकोटा हुनुहुन्थ्यो भरतपुर नगरपालिकाको कार्यकारी, रेणु दाहाल आउनुभन्दा अगाडि, उहाँ र अहिले भैरवामा हुनुहुन्छ सिडिओ भरतमणि पाण्डे, अनि पर्वतकै स्याङ्जा कता हुनुहुन्छ सापकोटा, नारायण सापकोटा सिडिओ अहिले हो। उहाँहरूले चाहिँ त्यहाँका स्थानीय व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको पलमा बाटा ठुलो गरेको हामी उपभोक्ता अधिकार मञ्चबाट गएर हामीले पनि विभिन्न ठाउँमा सिग्नेचर गरेका बाटा हुन् है। अनि ती बाटा बनाउने क्रममा रेणु दाहाल आइन्, बनिसकेपछि मैले बनाएको भनेर दोस्रो निर्वाचन जितिन् उनले।
अह
कुनै पनि रेणु दाहालले गरेका बाटा होइनन् ती, हेर्नुहोस् है, स्थानीय जनता सबैलाई थाहा हुन्न। अहिले फेरि के गर्ने, घर भत्काउने बेलामा चाहिँ माथि उसले भत्काएको नि देख्यौ तिम्रो संसद रबि लामिछाने घर राखिदियो भन्दै हिँडेको छिन्, बाटा बनाइसकेपछि रेणु दाहालले यति यति बनाइन् भनेर आउँछन् यहाँ न्युज 24 र AP1 खोज्दै।
सुन्नु न, यो सर्वोच्चको फैसलापछि त रवि र स्वतन्त्र पार्टीको क्रेज त ह्वात्तै बढ्यो नि, अझ उनले पब्लिक सिम्प्याथी त बढ्ने भयो नि होइन?
घाटा छैन, रविले हारेकै होइन त, रविको जित हो। पटक पटक प्रचार प्रसार गरिदिएका छन् नि यिनीहरूले रविको।
हजुर।
रविको त यिनीहरूले पब्लिकमा प्रचार जुन तरिकाले गरिदिएको छ यो त यिनको अन्त्य खोजेको हो नि त। त्यो स्याल मर्ने बेलामा बौलाउँछ, घोरले हुन्छ, के के भन्छ नि होइन, यिनको त अब
मर्ने बेलाको दियो उज्यालो हुन्छ भन्छ नि होइन, त्यही हो जस्तो।
बिना तलबका खेताला हुन् यिनीहरू,
एकदम
हजुर।
रविका लागि र हाम्रो लागि चाहिँ बिना तलबका खेताला हुन्। बेला बेलामा गरिराखौँ, हामी भ्याउँदैनौँ पनि, जे गर्दैछन् ठिकै गर्दैछन् एक किसिमले चाहिँ। हुन त अहिले हामी तत्काल दुखी छौँ, ऊ यस्ता अगाडि बसेका धरनामा बसेकाहरू दुखी छन्, रोइरहेका छन् रविलाई निकाले भनेर होइन।
अँ
तर हामी चाहिँ यसलाई पोजिटिभ लिन्छौँ, तिनीहरूले बिना तलबको खेतालाको काम गरिरहेछन्।
सबैभन्दा दुःखको कुरा के छ भने ज्यान राखिदिन्छन् कि राख्दैनन् भन्ने कुरामा चाहिँ चिन्ता छ नेपालीलाई है।
अह
अँ
सो अब पब्लिकको क्रेज चाहिँ त्यता गएर अर्को निर्वाचनमा झनै सोरपट्टर बनाउँछ भनेर
अँ
अह
त्यो गर्न सक्छन्। अर्को कुरा रविले के पाठ सिक्नुपर्छ भने एक्लै एक्लै कसैसँग नमिलिकन गयो भने खतरा बढ्दो रहेछ भनेर उस्तै खालका शक्तिहरूसँग मिल्ने प्रयास अब रविले गर्नुपर्छ। पाठ पनि सिक्नुपर्छ है, पाठ सिक्नुपर्छ
किनभने उहाँ अहिले एकैचोटि ठुलो पार्टीहरूसँग मिल्नुभयो, उहाँलाई फसाउनलाई चाहिँ ठुलै पार्टीहरू लागेका छन् भनेर पनि भनिन्छ नि त।
हो। अब दायाँ बायाँ कस्ता हिँड्दा रहेछन्, कस्तो सल्लाह दिँदा रहेछन्।
अह
हिजोसम्म उचित सल्लाह दिनेको मानिनँ, किन भन्दा मलाई ठाउँ दिए, ठाउँ दिएको चाहिँ मलाई हरियो घाँस दिएर बोकोलाई काट्न बलिको बोको बनाएर रहेछ भनेर चाहिँ अब बुझ्नुपर्छ नि त, पाठ
अह
एकपल्ट रविजीले भन्नुभएको थियो नि, म फोहोरको डङ्गुरमा पस्दाखेरि तपाईँ फोहोरी नसोच्नु होला, म
सिक्नुपर्छ उहाँले।
अह
फोहोर सफा गर्न पनि पस्नुपर्ने हुन्छ भनेका थिए नि।
तर
फोहोरको डङ्गुरमा पसे, उनीहरूलाई आफू फोहोरी बन्न सकेनन् र उनीहरूलाई सफा बनाउन पनि सकेनन्, निस्किनु पर्ने बाध्यता भयो होइन?
कि आफू पनि फोहोरी बन्नु पर्यो उनीहरूसँगै बसेर।
कि आफू पनि फोहोरी बन्नु पर्यो, हो कि होइन भन्नु?
हजुर
उसले के अरे सर्वोच्च अदालतको फैसलालाई पर्खे नि त। अरू मान्छे हुन्थे भने अरू तिनै पार्टीका काङ्ग्रेसका एमालेका हुन्थे भने भित्रभित्र सेटिङ मिलाएर अहिलेसम्म उनीहरूको पद बाँच्थ्यो, तर उनले त्यसो गरेनन्। उनले एउटा सर्वोच्च अदालतको फैसलालाई एउटा मर्यादित ढङ्गले पर्खेर बसे नि त, होइन?
मैले अस्तिको दिन के गृह मन्त्रालय छिरेको थिएँ 3 दिन अगाडि, अनि तपाईँलाई गृहमन्त्री भन्न पाउने अब 2 दिन मात्रै छ भने क्या मैले रविलाई, होइन त्यस्तो हुँदैन, म न्यायालयलाई सम्मान गर्छु भन्नुभयो है।
हजुर। हजुर।
तपाईँले त्यो भनेको कुरामा म कति पनि विश्वस्त छैन भन्नुभयो।
हिजो पनि उहाँले म सम्मान गर्छु, यो फैसलालाई सम्मान गर्छु भनेर भन्नुभएको थियो नि त।
होइन, सम्मान त गर्नु पर्यो, तर मैले चाहिँ तपाईँलाई गृहमन्त्री भन्न पाउने 2 दिन छ है, खतरा सेटिङ छ। मैले भनेको थिएँ केपी ओली र प्रचण्डको चाहिँ फैसला अदालतमा गइसक्यो अरे भनेको छु क्या मैले उहाँलाई, त्यहाँभित्र गएर गोप्य, त्योभन्दा पत्याउनु भएन क्या उहाँले, पत्याउनु भएन के।
अब सुन्नु न,
अनि तपाईँ पनि पहल गर्नुहुन्छ कि भन्दा म गर्दिनँ, म अदालतमा केही गर्दिनँ, जे गर्छ त्यो छोडिदिन्छु भन्नुभएको थियो। त्यो त उहाँले सही काम गरेको हो नि त होइन। तर फैसला चाहिँ पहिल्यै गइसकेको कुरा मैले 2 दिन अगाडि भनिदिएको छु, भोलि पब्लिकमा सोध्नुभयो भने नि हुन्छ।
हिजोको फैसलापछि एक किसिमको बहस सुरु भयो कि रवि लामिछाने जतिको देश बनाउँछु भन्ने मान्छेले अलिकति सुझबुझका साथ नागरिकताको विषय पहिल्यै सल्टाएर चाहिँ राजनीतिमा जानु पर्थ्यो, तब उनको मिसन पुरा हुन्थ्यो, नत्र त यसै गरी कन्ट्रोभर्सीमा हालिहालिकन सिद्ध्याउँछन् भनेर भन्छन्। उहाँको कमजोरी चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
होइन, यस्तो त्यो रविको प्रश्नभन्दा अगाडि कसै व्यक्तिलाई प्रश्न उठाएनन्। विदेशी नागरिकले छपछप्ती सिंहदरबार चलाइरहेछन् नि, त्यही भएर मेरै प्रश्न उठाउँछन् भन्ने भएन।
हजुर।
रविलाई एकैचोटि निर्वाचनमा होमिएपछि उजुरी पर्यो, उजुरी परेपछि त फैसला त पर्खिनै पर्यो होइन, बिचमा त समय थिएन नि त। उजुरी परेपछि त नागरिकता अर्को बनाउन थाल्ने कुरा भएन फैसला नभइकन। त्यो भएको कारणले गर्दाखेरि अर्को एउटा नयाँ विषय नि, आजै म धेरै क्यामेरा हुँदाखेरि भनिहालेँ, सन्दीप लामिछानेलाई भोलि फेरि माइती नेपालको पहलमा उच्च अदालतको फैसलाको विरुद्धमा मुद्दा दर्ता हुँदैछ है।
भोलि उहाँलाई त अहिले उहाँको टिममा पनि उहाँ समावेश हुन सक्नु भएन नि, क्यानले उहाँलाई हाल्नु भएको छैन, थाहा छ हजुरलाई?
हो, 22 जना भित्रमा सन्दीपलाई पारिएन र पारस खड्का र माइती नेपाल लगायतको चाहिँ रोहबरमा सन्दीप लामिछानेको अस्ति उच्च अदालतले गरेको निर्णय उल्टाउनुपर्छ भनेर उनीहरूले मुद्दा अन्तिम बनाएछन्, दर्ता हुँदैछ फेरि हेर्नुहोस्।
हजुर।
अब रवि र सन्दीपको केसलाई कसरी सँगसँगै अगाडि बढाउनुहुन्छ तपाईँले, कसरी वकालत गर्नुहुन्छ?
अनि सबैले मिलाएर बनाउनु पर्यो कि यो देश बचाउने, यो देशमा नाम चलेका देशलाई माया गर्नेहरूलाई यिनीहरूले राख्दैन नि, विदेशी अखडा हुन्, विदेशी एजेन्टहरू हुन्। त्यही भएर यिनीहरूलाई पुरा रूपले के अहिले भएका सत्ताधारीहरू, न्यायालयभित्रका पदाधिकारीहरू, यिनीहरू सबैलाई सेटिङ नै परिवर्तन नगरी अब यो बाहिर भएका शक्तिहरू सबै एकजुट नभइकन हुँदैन। त्यही भएर म यहाँ राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही लगायतलाई नि आज रविलाई फाले अनि अब हामी चाहिँ हाइलाइटमा आयौँ भनेर मक्ख नपर्नुहोस्।
मखानु पर्छ, उहाँहरूले पनि साथ दिनु
तपाईँहरूको दिन आउँदा पनि बोल्नुपर्ने हामीले छ, किन बोल्नुहुन्न? अन्याय हो कि होइन? भोलि तपाईँहरूलाई पर्दा के गर्ने, मिलेर जाने कि नजाने? उहाँहरूलाई पनि भन्छु। अब रविहरूलाई फालेपछि उहाँलाई पनि एक दिन बलिकै बोको बनाउने हो।
फाल्न कति समय पनि लाग्दैन, यो साथ चाहिन्छ उहाँ।
हजुर।
अहिले दिनको 1 घन्टा लोड सेडिङ हान्न थालिसक्यो। राजेन्द्र लिङ्गदेनलाई चाहिँ ऊर्जा मन्त्री बनाएपछि कुलमान घिसिङ शुभकामना दिन जाने होइन, बधाई दिन जाने, अनि 1 घन्टा लोड सेडिङ सुरु गर्ने, यता मुखमा राम्रो बगलीमा छुरा।
असफल बनाउनलाई?
किन भन्दा लिङ्गदेनलाई असफल बनाउन भनेको सिङ्गो त्यो विद्युत प्राधिकरण त हाइलाइटमा आएको बेला कुलमानको नाम आउँछ अनि लोड सेडिङ भए पनि कुलमानकै बेइज्जत हुन्छ नि, किन दोहोरो चरित्र गर्छन् भनेको। र राजेन्द्र लिङ्गदेनको पनि अन्त्य त्यहाँबाट सुरु भइसकेको छ। चोखो निस्किनु जाने बेलामा निस्किनुहोस्। म एउटा कुरा के खुसी हुन्छु भने रवि लामिछानेलाई चोखै बाहिर छोड्यो, यो भाग्य हो। हेर्नुहोस्, यो 5 वर्षभित्रै राखेका भए कुहिसकेको थिएँ, कुहिएकै आलुमा मिसाइसक्थेँ।
हजुर।
रवि लामिछानेलाई अहिले निकालिदिनु भनेको उहाँलाई अर्को कार्यकालको लागि चोखो छोडे, उहाँ चोखिनु भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको सुझाव के? अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बसिरहनु हुन्छ कि हुँदैन?
मैले 2 महिना अगाडि भनेको छु, छापछाप्ती छ त्यो भिडियो अहिले हेर्नुहोस् है। रविलाई 2 महिना लगेर 12 जना ओलीले गरेको षड्यन्त्र यो, 12 जना संसद छुटाएर चाहिँ पार्टी फुटाइदिने निर्णय गरे होइन।
हजुर।
अनि उनीहरूलाई के गरे भन्दा अहिले यो सत्तामा जाने रासोपाका मान्छे निस्किन्नन् भन्छु म, किन भन्दा सत्तामा जाने मन्त्री बन्ने जतिले लगायतका 12 जनाले अर्को पार्टी अध्यक्ष बन्न पाउने। साँच्चै भन्नुहुन्छ नि, त्यो रासोपामा हिजो बेलुका पार्टी अध्यक्ष घोषणा गरेको छ नि, रात सन्दीप लामिछानेलाई क्यानले राति फाले जस्तो रवि लामिछानेले स्थापना गरेको पार्टी त्यो उसको ढाडमा टेकेर टाउकामा चढेकाहरूले रातारात रविलाई फाल्नुपर्छ पार्टी अध्यक्षबाट।
हजुर।
पूर्ण पाठ आउँथ्यो सर्वोच्चको, हामीलाई दुःख लागेको छैन, दुःख व्यक्त गर्थ्यो, केही दिन पर्खिन्थ्यो, पर्खिँदा उसको पार्टीभित्रको निर्णय त्यत्रो गलत के भइहाल्थ्यो र होइन, रातारात फालियो के
केहीले पनि के भनेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा छ, फुट्नेवाला छ भनेर पनि धेरैले आकलन गरे।
होइन। ती 12 जना फुटाएर उतै ओलीतिर मिलाएर सरकार बनाइरहने र रविलाई एक्लै बनाउने तरिका गरिरहेछन्। यो चाहिँ ओलीले मुखमा राम्रो बगलीमा छुरा गरेर तानेको। अब अहिले हिजो पनि भन्यौँ हामीले, अमेरिकी नागरिकलाई गृहमन्त्री बनाउन सिफारिस गर्ने ओली बालकोटको निर्णय होइन र अन्तिम दिनको, अनि प्रचण्ड बनाउने, अनि अमेरिकी नागरिकले नेपालको गृहमन्त्री बनाउने, यिनीहरूलाई चाहिँ दण्ड कारवाही काहीँ
हजुर।
यिनीहरूलाई चाहिँ कारवाही
पनि नहुने
त्यो त सिद्ध्याउनको लागि बनाउने निर्णय गरे हो नि उनीहरूले।
नहुनु।
हो। सिध्याउन निर्णय गरे 2 महिनाभन्दा बढी राख्दैनन् भनेर मैले दुई महिना अगाडि नै बोलेको थिएँ कि त्यो पार्टी पनि फुटाउँछ नि, मन्त्री हुन जानेले छोड्दैनन्।
पनि हेर्नुहोस्, अनि त्यही पार्टीभित्र यति षड्यन्त्र गरेर यो अगाडि जान्छ, यसका लागि यसलाई अन्त्य गर्ने बिउ है भनेर पार्टी दर्ता गर्दै घुसाइदिइरहेका हुन्छन् उनीहरूले।
हजुर।
कति बाठा हुन्छ भन्दा तिनीहरूलाई
अब राजनीतिक दलका कार्यकर्ताले त सोसल मिडियाभरि अब अमेरिकै फर्किनको लागि सुझाव दिएका छन् रबि लामिछानेलाई, तपाईँ के भन्नुहुन्छ?
म त भन्छु फर्किनु हुँदैन नि, उहाँले फर्किनु भने त काँतरपन हो, कायरपन हो नि है, कायरपन होइन र।
कहाँ सडकमा आउनुपर्छ। हामी सधैँ जनता उहाँको लागि साथमा छौँ, उहाँलाई
यी नेताहरूलाई देशमा रविले के गरिरहेछ भनेर, देशमा रविले के गरिरहेछ भनेर हेर्ने यिनको कति पनि विवेक नाक आँखा कान छैन यिनीहरूको।
हजुर।
देशलाई के दिने? आजको अर्थतन्त्र हेर्नुहोस् त, तपाईँहरू सबै मिडियाले खोज गर्नुहोस्, एक महिनामा नेपालको अर्थतन्त्र सुधार भएको छ, भ्रष्टाचार गर्न कम भएर, गृह मन्त्रालयको सेटिङ कम भएर के त्यो खान पाएनन्। अहिले त के भयो भन्दा ठेकदार अतालिए, ती पहिले खाइरहेका कति थिए घुसपैठ गरिरहेका हरेक मन्त्रालयका कति सचिवहरू अतालिए, हरेक नेताहरू अतालिए, उनीहरूका कुनै पनि सेटिङ अन्तिममा गएर गृह मन्त्रालयमा टुङ्गिने भयो, सेटिङको काम भएन। अनि अब नसकिने रहेछ भनेर एकछिन 2 महिना हेरे नियाले, हामीसँग मिलाउन सकिन्छ कि भनेर प्रयास गरे, सकेनन् अनि फाल देखाउन।
रविको कारणले आफ्नो पार्टी र आफ्ना शीर्ष नेता सकिने भए भनेर यो षड्यन्त्र गरियो भन्ने बुझाइ हो।
सबै त्यही हो। तर यिनका पार्टीका जनता चाहिँ जनताको हात बाँधेर यहाँ भोट हाल भन्न पाउँदैनन्, जनता जति चाहिँ उनीहरूले आफै सिद्ध्याए, रवितिरै जान्छन् जनता।
धन्यवाद।
हजुर, हस्।
कार्यक्रम सुरु गर्नु।
हस्, धन्यवाद।
अधिकृत छ नि भ्रष्टाचारी कालाबजारी गर्ने, अनि एउटा छ नि न्यायिक अधिकार र छ एउटा नेपाली नागरिक लामिछाने भने के हो? वाङजुङ सिङजुङ पन भन्ने छ नि त्यस्तो थर छ र लामिछाने भने त नेपालभित्रको एउटा नेपाली 3 करोड नेपालीको छोरो र नेपालमा जन्मिया हो नि त। त्यो हिसाबले छ नि निर्वाचन आयोगले चाहिँ नोमिनेसन दिएर चितवन क्षेत्र नम्बर 2 का आम नेपाली र मेचीदेखि महाकाली 77 जिल्लामा छ नि अब हुनहार युवाले छ नि अब गृहमन्त्री पद खाएर अब जनतामा केही आशा जाग्छन्। भागीरथ निर्मला पन्त, अब मेरै ठाउँको गुलाबो शाह खातुन जुन 7 वर्षको बालिका बलात्कार भएर मरेका र चाहिँ भ्रष्टाचारी कालाबजारी गर्नेहरूलाई चाहिँ अब पर्दाफास गर्छ भनेर चाहिँ यी टाउकेहरू हिजोदेखि लुटेर हिजोदेखि हामीले देखेछन्। कोही छ नि चितवनबाट छ नि याक छाप र हेटौडे छाप चप्पल ट्याक ट्याक पड्काएर कतिको बेघर बनाएर कतिको छ नि हत्या गरेर छ नि षड्यन्त्र गरेर एउटा छ नि युवालाई छ नि प्रकाश गर्ने, एउटा छ नि तपाईँको हेर्ने हो भने उखाने टुक्के लगाएर एउटा युवा शक्तिले अब नेपाललाई छ नि एकता बनाउने भयो, युवाहरू एक ठाउँ जाने भयो भनेर छ नि षड्यन्त्र छ नि गरेर छ नि अब हिजो अनागरिक भन्ने के हो? अनागरिक भन्ने, अनागरिक भन्ने जुन षड्यन्त्र गरेछ उनीहरू अनागरिक होइन।
तर रवि लामिछानेले त नेपाल सरकारलाई नै झुक्क्याए भन्ने आरोप छ नि त उहाँमाथि।
नेपालीको छोरो हो रबि लामिछाने, नेपाली नागरिक हो, अनागरिक उनीहरू हो।
कुन आधारमा भन्नुहुन्छ?
कुन आधारमा देखिएछ नि त अनागरिक भने के हो? अन्तर्राष्ट्रियबाट आयो, अन्तर्राष्ट्रियको छोरो हो के? म रोजगारीको सिलसिलामा जानु पाउँदैन? तिनीहरूले छ नि मेरो दाना पानी गर्ने हो।
तर कानुनी प्रक्रिया त मान्नु पर्यो नि, त्यो त पुग्नु पर्यो नि।
कानुनी प्रक्रिया नेपालको कानुनमै रहेर काम गरेको 216वटा देशमा छ नि म पनि जानु पाउँछ, तर मेरो जन्म र छ नि मेरो वासस्थान र मेरो छ नि कर्मभूमि जन्मथलो भने त नेपालै हो क्या। होइन, अ चाहिँ उनीहरू हो, जहाँ हिजो फैसला गरेछ तिनीहरू हो अ। जहाँ हिजो छ नि एउटा न्यायिक होइन अन्यायको छ नि फैसला गरेछ त्यो हो अ। तर हामी भन्छौँ रविजी तपाईँ छ नि नडकमक कम हुनुहोस्, तपाईँको साथ र तपाईँको समर्थनमा हामी छौँ। देश परिवर्तन हुनुपर्छ। सबै एमसिसीको नाममा बेचेर खाने यी छ नि 85-70 वृद्ध भत्ता खाने बेलामा छ नि, अब घरले जा जा बन्ने आइज भन्ने बेलामा छ नि एउटा युवालाई छ नि अनागरिक बनाउने लाज लाग्दैन? हेर्दै जाऊ, हेर्दै जाऊ, हामी छौँ, सिंहदरबारभित्र हामी पनि जान्छौँ। अब यो युवाले देखाउँछ।
तर केही अधिवक्ताहरूले के पनि भनेका छन् भन्दाखेरि फैसला पूर्ण फैसला आउन बाँकी छ, यो टेलर मात्रै हो, रबि लामिछाने जेल समेत जान सक्छन् पासपोर्टको विषयमा भन्ने कुरा आएको छ। यहाँलाई चाहिँ नागरिकहरू तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, कन्सुलर विभाग र चाहिँ पासपोर्ट दिने ठाउँ बन्द गरोस् न त, कसैलाई नदियोस्। अधिवक्ताले जे गर्दा पनि हुन्छ, त्यत्तिकै जुत्ता खान्छ त अधिवक्ताले। लुछातानी गरेको हामीले देखेका छैनौँ। हिजो त छ नि बाटोमा हामी त ए यो कुकुरहरू किन जुध्यो भनेर छुट्याउँथ्यौँ, तर अहिले न्यायालयमै छ नि जुदाजुद हुन थालेको छ। भनेदेखि के को न्याय पासपोर्ट दिँदैमा पासपोर्ट लिँदा त 10,000 तिरेछ नि त, 10,000 जहाँ कि त्यो एउटा पेपर 11 पन्ना 10 पन्नाको पेपरलाई छ नि गएर छापा खानामा निकाल्यो भने त्यसको दाम कति पर्ला भने हद त पर्ने 100 रुपियाँ, तर 10,000 तिरेका छौँ। के को मुद्दा लाग्नु?
मेरो पनि छ त पासपोर्ट, मलाई पनि मुद्दा लाउने।
तर रवि लामिछानेले पनि
तर केही अधिवक्ताहरूले एक पक्षले के पनि भनेको छ भन्दाखेरि रवि लामिछानेको समर्थकहरू अन्धभक्त हुन्, कानुन र नेपालको संविधान नपढेर जे पाए त्यो हावा बोलिरहेका छन् भनेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
उनीहरू छ नि बेसरी छ नि तलब खाएर, बेसरी छ नि बसको यति उति भनेर छ नि मजाले मोटाएर बसेका छन्। हामी यहाँ छ नि जनताको लागि न्यायिक भनेर छ नि हामी खाइ नखाइकन छ नि यहाँ आएर छ नि खबरदारी गरेछौँ। अनि अन्धभक्तहरू छ नि कालो पट्टी त उनीहरूले लाछ क्या। मैले अघि नै भनेन, ती अगाडि गएर सर्वोच्चको अगाडि हेरौँ, जिल्ला अदालतमा गएर हेरौँ, उच्च अदालतमा गएर हेरौँ, यसरी छन् ताराजु लिएर बसेको छ नि अन्धभक्त र छ नि उनीहरू भएको छ। अनि दोष चाहिँ यहाँनिर युवा शक्तिले एउटा छ नि केही न्यायिक अधिकार पाऊँ, भ्रष्टाचार कालाबजार हत्या हिंसा नगरौँ भनेर छ नि आवाज उठाउनलाई चाहिँ अन्धभक्त। को अन्धभक्त भनेर सबैले देखाउनु।
नेपालको संविधान र कानुन विपरीत जान पाइन्छ र भने?
किन कानुन विपरीत? कानुनमा यहाँ मैले यहाँ टिपेर ल्याएको छु त।
कानुन विपरीत छैन।
कानुन विपरीत कसरी छ यहाँ म तपाईँलाई पढेर सुनाइदिन्छु।
ल सुनाउनुहोस् त।
यही बुदामा छ नि, पुनः नेपाली नागरिकता कायम हुने कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिक प्राप्त गरेपछि पुनः नेपाल आई बसोबास गरी मुलुकको नागरिकता विदेशी मुलुकको नागरिकता त्यागेर निज तोकिएको आधिकारिक दिएमा यसको दर्ता भएमा मितिदेखि नै निजको नेपाली नागरिक हुनुपर्नेछ भनेर यी लेखाएको छ।
हो, रवि लामिछानेले यही दर्ता गर्नु भएन क्या, यो नागरिकता रिन्यू गर्नु भएन भनेर नि उहाँलाई पद खारेज सँगै अनागरिक बनाइएको हो भन्ने बुझाइ छ नि त।
बुझायो भने अनागरिक भनेको छैन के,
नेपालको संविधान र अदालतले त्यसरी फैसला
तपाईँको एउटा
त्यो
गरेको छ नि त,
प्रश्नमा घोर आपत्ति छ।
होइन। जुन नागरिकता छ नि उहाँले त वंशजको नागरिकता त देखाइसकेछ, आदिमकालदेखि चाहिँ उहाँको पुर्खा त आएर यहीँ बसेको छ त। अनि त्यत्तिको अ भनिदिने, न्यायालयमा चाहिँ जे गर्दा चाहिँ उनीहरूले जता घुमाउँदा पनि मिल्ने, अनपढलाई थिचेर मारिदिने, अनपढलाई छ नि न्याय नपाउने, उनीहरूको मात्रै हो न्याय भन्दैन। उसको वंशजको आधारमा नागरिकता छ, संविधान छ नि 74को संविधानमा छ नि यहाँ भनिएको छ भनेदेखि हिजै छ नि उसले नपाउने भए आम जनतालाई छ नि आश्वासन दिएर मत जितेर आउँदाखेरि त्यतिखेर रोक्नु पर्ने नि त, नमिनेसन दिनु नहुने।
किन रोकिन होला त्यतिखेर?
अब निर्वाचन आयोगमा चाहिँ अब आम नेपालीहरू छ नि अब मुद्दा हाल्छौँ। निर्वाचन अधिकारी छ नि चलखेल गर्ने, भोलि छ नि यो व्यथाले छ नि हामी चुप लगाएपछि सबै नेपाली 3 करोडलाई छ नि यही व्यथामा लान्छ। अनि राजेन्द्र महतोको नागरिकताको छानबिन गरौँ त, अनुराधा कोइरालाको नागरिकताको छानबिन गरौँ त, 8वटा जिल्लाबाट भित्र घुसेर छ नि कति कतिले पैसा खाएर को को छ नि त्यहाँ सिडिओ भन्नेहरूले छ नि नागरिकता दिएको छानबिन गर्नु त, को को जान्छन् जेल यहाँ? एउटा सच्चा युवा देशप्रतिको भाव बोक्ने युवाको छ नि अनावश्यक नागरिकताको निकालिदिने काण्ड। जाउँ त तलतिर 2 नम्बर प्रदेश जाउँ न, कतिजनाले त्यहाँ नागरिकता लिएको छ, हामी प्रमाणसहित देखाउँछौँ र त्यहाँ छ नि साइन गरेकोलाई चाहिँ अब कारवाही हुन्छ हुँदैन। ठिक छ, रविको जुन भयो नि अब एकदम राम्रो भएको छ। यहाँ भोलि छ नि को को टाउके सिंहदरबार छिरेका तिनीहरूकै नागरिकता छैन, तिनीहरू छ नि अ र छ नि भ्रमा जान्छ क्या, अ भमा जान्छ, तर रवि अ होइन। त्यो भएर छ नि हामी सम्पूर्णले छ नि निगाल्नुपर्छ। हामी सम्पूर्ण
हिजो उहाँले आफैले अनागरिक भन्नुभएको छ नि त, सुन्नु भएन?
कसले सबैले ट्र्यापमा पारेर मार्न लगाएपछि भन्नु परेन, मै बच्नुलाई भन्नु परेन।
हिजो रवि
मलाई यहाँ उदाहरणको लागि कसैले छ नि यो फटा भनेर छ नि कसैले हातमा गरेर म पत्नालाई छ नि होइन हजुर होइन भनेर छ नि मैले दशमलव जोड्नु परेन। ट्र्यापमा पारिदिने न्याक दिने अनि एउटा युवालाई अनि भन्दैन उहाँले।
हुन्छ सानो सर, समय दिनुभयो, यहाँलाई धन्यवाद दिनु।
धेरै धेरै धन्यवाद पत्रकार भाइहरूलाई है।
तपाईँको एउटा प्रश्नमा आपत्ति छ है।
तर रवि लामिछानेले अब निर्वाचनमा भाग लिन पनि पाउँदैनन् भनेर पनि भनेका छन् कतिपय अधिवक्ताले, के हुन्छ यसमा चाहिँ?
ए मनगन्तेरले कुरा गर्छन् क्या, को को पाउँदैन हेर्नु, घरले जा जा बन्ने आइज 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 भन्ने बेलामा को को पाउने नपाउने त अब यही अब 4 वर्ष 4.5 वर्ष बाँकी छ नि, छर्लङ्गै देखिन्छ।
हजुर, रवि लामिछानेले फेरि भाग लिएर फेरि जित्नुहुन्छ?
यिनीहरू छन् तपाईँको चाइना सिङ्गापुर,
60,000 भोटले जित्नुहुन्छ, 60,000। अस्ति 52, 8-10 हजार बढेर आउँछ,
तपाईँको अमेरिका, थाइल्यान्ड गएर जुन सिङ्गापुर गएर उपचार गर्ने छ नि, यिनीहरूको अब छ नि माड लाग्न पनि गाह्रो हुने भयो होइन, ट्रिटमेन्ट पनि नपाउने भयो होइन।
8-10 हजार भोट बढेर आउँछ। तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूले भोलि देख्नुहुन्छ मिडियामा यही कुराहरू।
त्यो भएर छ नि यिनीहरूले छ नि जालसाजी गर्न लाग्यो हो। हामी सचेत हुनु पर्यो, सबै सबै ठाउँबाट सचेत भयौँ भने यस्ता छ नि भन्दै गर्छन् जाँदै गर्छन् क्या। हिजो के के आश्वासन दिए, स्टेजमा बोलेकै छ, कोहीले 5000को नाम लिएछ, कोहीले छ नि मैले यति गरेँ भनेको छ। अब बिस्तारै रविले त राम्रो गरे त, रविको साथमा हामी छौँ।
तर उहाँको त गृहमन्त्री गएको, सांसद पद गएको, अब के गर्नुहुन्छ त अब?
हे तेरिका गृहमन्त्री सांसद भने कसले छ नि त्यो सर्वोच्च एउटा न्यायिक दिने ठाउँबाट छ न्यायिक अधिकारको त्यसो पनि छानबिन हुन्छ।
हजुर,
त्यहाँ पनि छ नि सुनवाईको पाटोमा रविजी पनि जानुहुन्छ, हामी पनि जान्छौँ भनिदिन्छ नि।
फेरि त्यही पदमा राख्न सकेला त उहाँलाई?
अब पदको त म त्यो म भन्न सक्दिनँ।
हजुर।
म अहिले छ नि सिंहदरबार छिरेको छुइनँ, जुन दिन छिर्छु त्यो दिन छ नि खबरदारी गर्छु। युवाले त उठायो उठायो छ त, अब दिएको दिएकै छ त, अर्को युवाले त भने भने छ त।
तर रविलाई त भुइँमै पछाडिदियो नि त, जुन हिसाबले चाहिँ उहाँको हाई भइरहेको थियो, गृहमन्त्री भइसक्नु भएको थियो, सांसद भइसक्नु भएको थियो,
किन पछारिनु, किन पछारिनु? के रबि लामिछाने गृहमन्त्री र चाहिँ सांसदै हुनुपर्छ भन्ने छ र?
तर
के त्यत्रो आशावादी, त्यत्रो लोभ भएर गयो हो र? जनतालाई केही गर्छु र छ नि आम भ्रष्टाचारी भूमाफिया दलाललाई छ नि त लाउँछु भनेर उहाँ छ नि सिंहदरबार गयो हो क्या।
काम गर्ने ठाउँमा जानु भएको थियो, काम गर्ने ठाउँमा पुगिसकेको थियो, तर
होइन, उहाँ सांसद र गृहमन्त्री नभइकन काम गर्छन् नि। अब हामीसँग आएर पाउँछन् नि, उहाँ नेपाली होइन, त्यत्तिकै अ भनेर हुन्छ। अभ्रष्ट चाहिँ त्यहाँ भएका छन्, जसले चलखेल गरे नि। अब रविले छ नि सबैलाई सिद्ध्याउने भयो, हामी पर्दाफास हुने भयो। अब यहाँ छ नि अफ्ताब आलम को को छ नि यहाँ थुप्रै छ नि होइन, यिनीहरू सबै अब छ नि खोरमा जाने भयो भनेर छ नि यिनीहरूलाई डर तस्कर छ नि। सुन तस्करीको काण्ड निस्किने भयो, ललिता प्रकरण निस्किने भयो, निर्मला पन्तको हत्याको निस्किने भयो, भागीरथको निस्किने भयो होइन। यी सब हत्याकाण्ड अब गृहमन्त्रीले निकाल्छन् भने यिनीहरू छ नि थुरथुर भएर हिजो हेटौँडा छाप र याक छाप लगाएर आएको थिए, यहाँ अहिले बासमती र कालो चामलको भात मजाले खाछन् जनताको ट्याक्सले। त्यो भएर उनीहरू डर भएर उनीहरू छ नि अहिले रविलाई छ नि यो खेल खेले हो।
यो खेल चाहिँ रबि लामिछानेलाई कसले खेले हो, कसरी बुझ्नुभयो तपाईँहरूले चाहिँ?
अब यसले भनेर चाहिँ प्रुभ भयो 3 करोड नेपालीले चाहिँ नाङ्गे झार बनाउँथे, त्यही नाम सर्वजन नभएर त यो भयो हो त।
तपाईँहरूले के अनुमान गर्नुभयो यो खेल चाहिँ कहाँबाट खेलिएको भन्ने?
अनुमान त के अनुमान? हाम्रो अनुमान भने खबरदारी हो। पत्रकार ज्यूहरूलाई पनि अप्ठ्यारो भयो भने आएर छ नि कराइदिने हो होइन, न्याय दिनु पर्यो भनेर भन्ने हो होइन।
हजुर।
र एउटा गरिब छ नि मजदुरलाई केही भयो भने पनि छ नि गएर उफ्रिने गराउने हो होइन। जुन दिन सिंहदरबार जान्छौँ हामी त्यो दिन छ नि यी वृद्ध भत्ता थाप्नेलाई छ नि प्लस मेरो बाजे पुर्खाले आर्जेको जमिन छ नि बेचेर 5000 नेपाल सरकारले दिएछ भने 5000 प्लस गरेर फेरि म दिन्छु यी नपुग्ने यी हेटौँडे छाप र याक छाप लगाएर मल ठडाउनेलाई। रबि लामिछानेज्यूको छ नि सांसद र छ नि गृहमन्त्री केही पनि होइन, उहाँको साथमा हामी छौँ भने उहाँ छ नि बलवान भएको छ क्या। अझै त्यो जति गरेछ राम्रो छ। अब अनुराधालाई गर्छ गर्दैन, राजेन्द्र महतोलाई गर्छ गर्दैन होइन। राजेन्द्र महतो र छ नि अनुराधालाई अब गर्छ गर्दैन नागरिकता छानबिन।
हजुर।
त्यसपछि छ नि यहाँ ठुलो माछा समाउने बित्तिकै सानो माछा त त्यत्तिकै छ नि छटपटेरै मर्छन् क्या, बुझ्नुभयो त। त्यो भएर छ नि केही फरक पर्दैन,
रवि लामिछानेलाई चाहिँ ठाउँमा लग्यो अनि त्यसपछि चाहिँ पछारिदियो भन्छन् जनताहरूले चाहिँ, र नि
त्यो त स्पष्ट छ सबैको।
छिटो पनि एउटा माथि सत्तामा पनि पुग्यो होइन, त्यो कारणले पनि एउटा सिस्टम अनुसार नगएको कारण पनि यो खालको अवस्था चाहिँ ल्यायो पुरानो नेताहरूले भन्ने चाहिँ बाहिर आयो। के भन्नु?
होइन होइन, अहिले छ नि रबि लामिछानेले यसरी हेर्नुहोस्, यो छ नि गृहमन्त्री दिएर गृहमन्त्रीको पद बहाली भएपछि छ नि अब कोही कोही सांसदले छ नि के पिको असै साहब भन्नेलाई छ नि हत्या गरिएको छ नि होइन।
हजुर
थमन बहादुर पिक कताको सांसद हो मलाई थाहा छैन फेरि होइन।
हजुर।
सांसद छ नि सांसदले छ नि हत्या गरेको असैलाई भनेर जब आएर त्यसलाई समाउनु भनेपछि उहाँले समाउनु नसकेपछि अब यसले बर्बादै पार्ने भयो। त्यो एउटा छिरेपछि अर्को छिर्छन् अर्को छिर्छन्, यहाँ सबै मै छिर्ने भयो अब ललिता प्रकरणको घोटालामा भनेर डरले छ नि रबि लामिछानेलाई यो सांसद छ नि सांसदबाट चाहिँ नागरिकता विधेयकमा लगेर चाहिँ नि उहाँलाई चाहिँ गृहमन्त्रीबाट छ नि बर्खास्त गरे हो।
अब रबि लामिछाने फेरि सरकारमा जान सक्ने सम्भावना के कति छ? अब माथिल्लो तहमै, अब माथिल्लो तहमा हुनुहुन्थ्यो होइन, अब अहिले जनता हुनुभयो।
होइन। त्यो त 2072 को संविधान, 2072 को संविधानलाई टेकेर नेपाल सरकारको ऐन अनुसार रबि लामिछानेज्यू जानुहुन्छ होइन, या छ नि त्यसको ऊ प्रक्रिया पुगेर ऊ भने उहाँ जानुहुन्छ, नजाने भन्ने होइन।
हजुर हजुर।
होइन
निर्वाचनमा नै भाग लिन पाइएन, अब 2-3 महिनाभित्र नै उहाँले चाहिँ त्योभन्दा अगाडि नै चुनाव भयो। रबि लामिछानेको त्यो नागरिकता पाउनुभन्दा अगाडि नै चुनाव भयो भने चाहिँ के गर्ने त्यो बेलामा?
होइन, नागरिकता त उहाँ वंशजको आधारमा छ त उहाँको।
उहाँले चाहिँ नि पिआर के के भन्छ चाहिँ विदेश जाने, म त गएको छैन होइन, त्यो पनि उहाँले त त्यागिसकेछ भने होइन।
हजुर हजुर।
त्यो भएर छ नि के फरक पर्दैन। अब 2072 को संविधान अनुसार छ नि हामी अगाडि बढ्नुहोस्, हुन्छन् सबै। हस्।